Here at my friend's house. Childhood friend, I will introduce later. So hello everyone,
यहाँ त फर्स्ट फल्ने बेला हो नाका।
म चाहिँ अहिले गाउँमा छु। सो पछाडि दाइ
के हो भन पुरै।
चाइल्डहुड फ्रेन्ड हो चाहिँ मेरो खासमा चाहिँ। नाम के पो?
एक रामलाई
एकराम राई। सो हामी चाहिँ पहिलादेखि सानैदेखि एकदम के भन्छ जिग्री टाइपको थियो। अनि सँगै जुली हिँडेको यो बाटोहरू हो, अनि त्यो पनि युट्युबमा आउँछ। अनि यो घर चाहिँ कसको हो क्या? घर हो यो चाहिँ। अहिले घरमा कोही पनि छैन, यो घरमा चाहिँ अहिले मान्छेहरू कोही पनि छैन। अनि कता गयो अहिले घरको मान्छेहरू?
म त धरान काठमाडौँ छोरा बस्दा बस्दा छ नि।
घर बस्दैछ है। यो चाहिँ पहिलाको हाम्रो खतरा खेल्ने ठाउँ हो नि बच्चाको। त्यो अम्बाहरू, त्यो त अनार होइन,
अनार
अनार भन्छ, तर हाम्रो तराईतिर चाहिँ अनार भनेको चाहिँ दारिम भन्छ यता होइन, हामीले दारिम भन्नेलाई अनार भन्छ,
तराईमा चाहिँ उतेला अनार भन्छ।
उतेलाई अनार भन्छ कि यो दारिमलाई चाहिँ। तर दारिम भनेको चाहिँ के अरे अनार भनेको चाहिँ हाम्रोमा चाहिँ यस्तो हुन्छ, ठुल्ठुलो हुन्छ, के अरे लाइक भोगटे जस्तै हो।
हेलो
फेरि यता भोगटेलाई अर्कै भन्छ।
ए हजुर केही हजुर
अनि यो डाँडाहरू चाहिँ खेली हिँडेको ठाउँहरू हो। अनि यो खेली हिँडेको ठाउँहरूमा
कहिले हो कहाँ
आज दौडी हिँड्दैछौँ।
के को म त के को
अनि यो चाहिँ गोङ्रे डाँडा भन्छ यो चाहिँ।
छैन को लाउरे भने को लाउरे र
अनि यहाँ चाहिँ एउटा घर थियो, भग्नावशेषहरू मात्रै।
ए पर
यो ठाउँमा चाहिँ हामी यहाँ एउटा घर थियो, अनि यहाँ घरमा चाहिँ हामी ट्युसन पढ्न आउँथ्यौँ। अनि मन्थली कति 300 के अरे 30 रुपियाँ पर्थ्यो कि पर मन्थ, 30 रुपियाँ, 30 रुपियाँ तिर्नलाई नि हाम्रो आपालाई गाह्रो पर्थ्यो क्या।
अँ
यो बारीहरू
अब जनताको नेता भनेको जनताको अब शासन कस्तो गर्छ, शासन चलाउँछ अनि कति मन पर्छ
सबै उसको के अरे उसको हो, के भन्छ एकरामहरूकै हो यो। त्यो पुरानै बाटोहरू यिनीहरू चाहिँ। अनि यहाँबाट हामी
कारणले म चाहिँ अब त्यो
लाइक
बाँकी गर्ने हो, तर
अनि त्यो घरहरू अझै पनि जस्ताको तस्तै छ भनेर भन्दा पनि सबै भत्किसक्यो क्या, पुरानो संरचनाहरू सबै गइसक्यो।
त साथ पाइरहेको छ तपाईँको।
हिजो पनि आएको थियौँ घरमा, तर अझै पनि एकचोटि बसेर राम्ररी हेरौँ।
यो चाहिँ ऐसेलु है, ऐसेलु हो यो।
यो ऐँसेलु हो, फलेको नि रहेछ क्या,
के लाग्यो तपाईँलाई चाहिँ पैसा
यो ऐँसेलु फलेको रहेछ, अझै फल्दैछ है। सो let's have some ऐँसेलु।
बोतलमा चाहिँ
हिजो नि मैले बाटोमा टिपेर खाएको थिएँ होइन, त्यहाँको भन्दा पनि मिठो रहेछ, बाटोको भन्दा गुलियो पनि रहेछ, आफ्नै गाउँको हो नि त। ए टन्नै फले ऊ आमामा, उता माथि टन्नै फले, यता नि टन्नै फले। कताबाट? यताबाट बाटो। ए यो रुखको नाम के पो? चाँपको रुख।
हुन्छ हुन्छ
बाख्रालाई घाँस हाल्दैन। लास्ट मेहनती मान्छे यार एकराम।
के गर्नु त, यति गरी गाउँमा भएन गर्नै पऱ्यो।
साइनो चाहिँ हाम्रो काका भतिजो, तर दाजु के अरे लाइक साथीभाइ, भयङ्कर जिग्री हो। उसको घर चाहिँ यता थियो पहिला, अहिले भत्केछ। तिमीहरूको घर कि काकाको घर चाहिँ भत्केको?
दुइटै भत्काएको,
यो चाहिँ उब्रेको चाहिँ कसको हो? यो काकाको चाहिँ है।
यो काकाको काकाको।
अँ कत्रो ठुलो रुख हो आम्बो।
यता आउँदैछु। अनि त्यस पश्चात अहिले चाहिँ रोडहरू खुलेकोले गर्दाखेरि यता तलतिर गजब भएको छ। तर रोड त खुल्यो तर सबै जग्गा खत्तम पार्दैछ, जग्गा धाराहरू बिजोग पारेर राखिदिएको रहेछ। अनि अवस्था एकदम कस्तो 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 भएको छ कि। अनि यो चाहिँ एकारामको काकाको घर हो। अनि यहाँ चाहिँ एकारामहरूको घर थियो। यहाँ यो ठाउँमा चाहिँ अहिले टहरा जस्तो बनाएको ठाउँमा चाहिँ अनि सबै बिग्रिसकेको रहेछ क्या, यो भइसकेको रहेछ। अनि माङटुम्पा उता पर पारी गाउँमा चाहिँ माङटुम्पा भन्ने गाउँ हो, त्यो परको चाहिँ यहाँबाट यो बारी देखेको चाहिँ माङटुम्पा हो यो चाहिँ। त्यहाँ माथि मोटे दाइहरूको घर उता होइन दाइ? अनि त्यो पारीको डाँडाहरू यो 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 त्यो सबै कालो कालो ढुङ्गाहरू भएको, यो वर्षौँ पुरानो ढुङ्गाहरू। अनि त्यो उतापट्टि सुनलेखाहरू, अनि यतापट्टिको यो चुइना डाँडा यहाँ तल ऊ तल खोला साखोला, यहाँबाट दिलुङ खोला उताबाट आउँदैछ अर्को। अनि जुन खोलाहरूमा चाहिँ पहिला हामी माछा मार्न जान्थ्यौँ। स्पेसली माइला दाइलाई धेरै सम्झिरहेको छ, विष्णु दाइलाई, किनभने विष्णु दाइलाई यो खोलामा धेरै दाइले चाहिँ समय बितायो।
हामी तर धेरै खोजमा बसेको है।
यस्तो ठाउँमा बसेर निस्केको मान्छेहरू हामी धन्न ग्रेस अफ गड भन्नुपर्छ क्या। यस्तै ठाउँमा बसिराखेको भए चाहिँ हामी सायद केही हुन सक्थेन होला। तर अब यो ठाउँमा बस्दै गर्दाखेरि धेरै कुराहरू सिकाइ भयो। अनि एक प्रकारको मेमोरी चाहिँ बाँकी नै छ।
अब यो पारीको त्यो उतिर हामी अब त्यो खर काट्थ्यौँ घर छाउनलाई, त्यस्तो भिरमा पनि हामी के अरे गाई गोरु चराउन जान्थ्यौँ।
त्यो डाँडा
अब अहिले सोच्दाखेरि सपना जस्तो लाग्छ। यो परतिर सबै घरै घर थियो, त्यहाँ पर धनकुमार दाईको घर छैन अहिले,
अहिले घर भत्कियो, त्यहाँनिर एउटा छैन।
त्यहाँ पनि एउटा घर छैन,
अनि त्यसपछि हिलरी दाईको चाहिँ रहेछ,
हिलर दाईको छ। धेरैवटा त्यहाँ जस भनौँ संरचनाहरू एकदम भग्नाशेष अवस्थामा मात्रै छन्, अरू बाँकी केही देखिँदैन। अब यो घरमा हामी जहिले पनि हामी यहाँ आइरहन्थ्यौँ एउटा छिमेकी भएको नाताले, र हामी कहिलेकाहीँ हामी यहाँ बस्दाखेरि एकचोटि मलाई यो घरमा राति सुत्दाखेरि तर्साएको पनि छ।
होलो घर त पल्लो घर हो नि त, पल्लो घर।
आज आएर हेरेको यो घर त पुरै तर्साउने पो भइसकेको रहेछ। मलाई त घर राम्रो हुँदाखेरि तर्साएको थियो, आज त घरैले तर्सायो मलाई। भनेपछि एकदम कस्तो भनौँ अनौठो लागिरहेछ र नरमाइलो पनि लागिरहेछ। पहिले त्यति रमाइलो गरी बसेको ठाउँमा अहिले आएर यस्तो हेर्दाखेरि एकदम दुःख लाग्दो, एउटा कहाली लाग्दो अवस्था देखियो। यो सायद समयको परिवर्तनसँगै हामी सबै परिवर्तित भएर पनि होला यो ठाउँलाई छोडेर गइयो, त्यही भएर पनि होला।
त्यही त। अब यहाँ एउटा घर थियो एकारामहरूको चाहिँ। त्यसपछि त्यो घरमा चाहिँ खाना खान अनि आलु उसिनेर खान्थ्यो। अनि एक प्रकारको भाउजूहरूले नि दाजुहरूले नि धेरै माया गर्नुहुन्थ्यो हामीलाई चाहिँ, बोलाउनुहुन्थ्यो स्पेसल्ली। अनि तल हाम्रो दिनी हुनुहुन्छ नि, महलेमा दिनी, उहाँले चाहिँ साग पकाउनुहुन्थ्यो कस्तो दामी गरी।
मलाई
अनि त्यसपछि के अरे अनि करेला र करेलाको जराहरू चाहिँ धेरै खानालाई बोलाउनुहुन्थ्यो, किनभने उहाँलाई हामीले हेल्प पनि गर्थ्यौँ, उहाँको घरमा कोही पनि थिएन। अनि हामी चाहिँ जान्थ्यौँ हेल्प गर्नलाई। यो भुसुकको रुख अझै रहेछ यहाँ। यस्तो ठाउँबाट हाम्रो उद्गम स्थल अथवा हामी हुर्केको ठाउँ चाहिँ यही हो। खासै त्यस्तो इन्ट्रेस्टिङ ठाउँ चाहिँ होइन, तर जसले यहाँ टाइम बितायो अथवा समय बितायो त्यसको लागि चाहिँ एकदम इन्ट्रेस्टिङ ठाउँ हो, जुन हाम्रो लागि चाहिँ इन्ट्रेस्टिङ ठाउँ हो यो खासमा चाहिँ। अनि गाउँहरू यही पारी कस्तो छ के।
अब गाउँहरूको विषयमा सर हेर्दै जाँदा यता मासतिर सङ्खुलुङ भन्छु, त्यहाँदेखि आएर यता यो मुखिताङ हो, त्यहाँदेखि पर बिचमा सुम्लिखा पर्छ, सुम्लिखादेखि मासतिर चाहिँ वाप्लुखा गाविस हो यिनीहरू, यो के अरे काण्डाखा भन्छ सुम्लिखादेखि माथि। त्यहाँदेखि आएर टाढोमा देखिरहेको यो सेलमे डाँडा हो, सेलमे डाँडाको नजिकमा त्यहाँदेखि यता यो दित्तुङ बमलुङ लेखान्ची भन्छ। त्यहाँदेखि यता आएर यो यता मासतिर भिरखर्कहरू पनि छ, त्यति प्रष्ट त नदेखिए होला। त्यहाँदेखि मुनि बागपाच्याङ भयो, यता आएर नागी चाहिँ अलिकति छलिएको छ यो डाँडाले, अनि पर निगाले पनि निगाले भन्छ, बाफुताङ पनि भन्छ, यो पल्लोपट्टि हो। यता आएर सर यो सावा भनेर विशेष चिनिन्छ, तर यहाँको प्रख्यात भनेको चाहिँ सावा चण्डी थान भनेर चाहिँ हो। अब यो ठाउँहरू चाहिँ भनौँ यथावत जस्ताका तस्तै छ भन्दा पनि धेरै परिवर्तन भएछ। पहिले सबैतिर खरको छाना हुन्थे, अहिले सबैतिर गोरु गोठमा पनि टिनको छाना आएछ।
टिनको गाउँको उद्यमशील युवा एकराम राई। बाख्रा उनीहरूले चाहिँ सानैदेखि बाख्रा पालेको, कहिल्यै छोडेन। मतलब बाख्रा पालन यताउता सधैँभरि यसरी नै बाख्रा पालन गरिराख्नु। त्यो तलको चाहिँ हाम्रो घर हो। अहिले चाहिँ बाटो बनाएको रहेछ। अनि बाटो चाहिँ हेर्दै गर्दाखेरि चाहिँ यहाँबाट आएको रहेछ, यता मासतिर हुँदै हुँदै यस्तो हुँदै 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 आएको रहेछ कि। अनि यहाँबाट ठ्याक्कै हाम्रो घरको माथिबाट भएर तितेपाती घारी भएको छ। अनि पहिला यो ठाउँहरूमा जहाँ चाहिँ धेरै प्रशस्त मात्रामा अन्नहरू उब्जनी हुने ठाउँ हो यो। यो माथि एकरामहरूको घर, अनि त्यसपछि त्यहाँ तल हाम्रो घर, त्यो हाम्रो घर हो। अनि त्यसपछि त्यहाँबाट चाहिँ पुरा यहाँ कनेक्सन हुन्थ्यो, कराउँदै हल्ला गर्दै चिच्याउँदै तल झर्थ्यौँ। हल्दा दाइले उहाँ घाँस लिएर आइसक्यो तल। एकराम तल आउनु ल। अहिले यताबाट बाटो बनाएको रहेछ अर्को। बाटो बनाएको भन्नाले नि भएको त हो। अनि यो टाँकीको रुख अझै रहेछ, यो भुसुकको रुख अझै रहेछ। अनि यो गराहरू पुरै भुस उयो भएको छ, के अरे बिजोग भएको छ। यहाँ हामीले यति धेरै उब्जनी गर्ने जमिनहरू यिनीहरू। यो टाँकीको रुखवाला गरा यो। ए यो त हाम्रो यहाँ होइन नि, यो हाम्रो होइन, होइन, ठिक ठिक ठिक, यो एकरामहरूकै हो। अनि यो चाहिँ हो, यो रुखमा चाहिँ हामीले माइला दाइलाई थाहा छ बढी, विशेष गरी यो रुखमा चाहिँ हामीले उयो ढुकुरको रुख थियो, अनि त्यसको त्यो गुँड थियो, अनि गुँडमा चाहिँ उयो लगाएको थियो क्या, पासो लगाएको थियो क्या चेप्ने। अनि यहाँबाट थुप्रोचोटि गुँडमा आएर चेपेर खायो ढुकुर। काभ्राको यो रुख अझै पनि रहेछ। रोडको बाटो खुलेको यो गाउँमा चाहिँ उयो पनि आइपुग्दो रहेछ, के अरे ट्र्याक्टरहरू, सुमोहरू। यो यसरी यो घर हाम्रो घरदेखि मासतिर ठ्याक्क यतापट्टि आउँदो रहेछ। अनि पहिला चाहिँ यसरी झर्थ्यो, त्यहाँबाट झरेर यसरी यसरी झरेर यो घरमा आउँथ्यौँ।
ओके, यहाँबाट चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो घरको माथिल्लो गरा हो। माथिल्लो गरामा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो जमिन हो जहाँ चाहिँ हामीले मस्तले उयो गर्थ्यौँ, के अरे पौधाहरू फलाउँथ्यौँ। तर अहिले त खाल्डो खाल्डो बनाएछ, के को सायद घर बनाउनको लागि त्यो माटो बोकेको हुनसक्छ यो चाहिँ हलदार दाइले। अनि त्यसपछि तलतिर जाउँ होला अझै। ओके, यो ढुङ्गो यहाँ रहेछ, अझै यो ढुङ्गो रहेछ। यो ढुङ्गा चाहिँ त्यो ढुङ्गो जहाँबाट चाहिँ म मारी गीत गाउँथेँ कि होइन बच्चा हुँदाखेरि। अनि यो ढुङ्गोमा यो तलको यसमा चाहिँ चिप्लेटी खेल्थेँ फेरि, त्यही भएर पछाडिको पाइन्टहरू सबै दुलै दुलो पार्थेँ पछाडिपट्टिको पाइन्ट चाहिँ। अनि here we go, this is our home.
जहाँ चाहिँ हामी जन्मिएको अनि हुर्केको अनि आफ्नो बचपन यहीँ गुजार्यौँ। यो घर हो हाम्रो चाहिँ, यो चाहिँ यही घर हो हाम्रो है। अहिले चाहिँ ध्वस्तै भइसकेको रहेछ, कोही पनि छैन हामी। अनि यो चाहिँ यहाँ चाहिँ यो चाहिँ उयो के अरे, यो चाहिँ के अरे तोरीको तेल पेल्ने ठाउँ हो क्या यो, तेल पेल्नको लागि, बाकल थिच्नको लागि। अनि यो चाहिँ फुलबारी हो, यो फुलबारी हो यो पुरै। अनि यो फुलमा फुलहरू राम्रो राम्रो रोप्थ्यो पहिले चाहिँ, अचेल चाहिँ छैन। चुसे फुल चाहिँ बाँकी रहेछ, यसलाई चुसे फुल भन्थ्यो, अब तराईतिर चाहिँ के भन्छ। अनि यो बारदलीहरू छँदै नै छ, जस्ताको तस्तै रहेछ अझै पनि। घर चाहिँ कस्तै भइसकेको रहेछ, बिजोग भइसकेको छ। अनि यता चाहिँ यो स्पेस भित्रपट्टि कुनामा खेल्न जाने फुलबारीको यता मास्तिरपट्टिको यो चेप हो घर छेउको, यसमा चाहिँ जान्थ्यो हामी। अत्था सिस्नो पो रहेछ, कस्तरी पोल्यो। यो आँगन चाहिँ जहाँ चाहिँ खेल्यो हुर्क्यो, उयो मान्छेसँग झगडा गर्दै खेल्दै बस्थ्यो। यही मान्छे हो जोसँग चाहिँ म एकदम झगडा गर्दै खेल्दै बस्थेँ। जस रमाइलो थियो बचपन। यहाँ मतान थियो, मतान भनेको चाहिँ ग्वाली हो, तराईतिरको ग्वाली भने जस्तै यो मतान हो। यहाँ चाहिँ हामी खेल्थ्यौँ। अनि यो ढुङ्गो, यो होइन, अनि यो ढुङ्गोमा चाहिँ सुत्दाखेरि, यो ढुङ्गोमा सुत्दाखेरि चाहिँ सोफाको आनन्द के दिन्थ्यो, त्योभन्दा मजाको आनन्द पाइन्थ्यो क्या। अनि त्यस पश्चात खाले अनि हेरौँ है त घरभित्र कस्तो छ अवस्था। त्योभन्दा अगाडि बारदली हो, बारदलीमा पानी परेको बेला मस्त यहाँ बाहिर निस्केर गीत गाउँदै बस्थ्यो यही बारदलीमा। अनि फर्सीहरू राख्थ्यौँ खासमा चाहिँ यहाँ अगाडिपट्टि फर्सीहरू बारीबाट फलेको ल्याएर सबै यो ठाउँहरूमा राख्थ्यौँ। भित्र हेर्दै जाउँ है त कस्तो रहेछ। यो ढोका खोलियो, ओके, यो ढोका त बाँधेको रहेछ, झन्डै झरिगयो। ओके, यहाँ त घर त कस्तो अँध्यारो अँध्यारो न अँध्यारो भएछ। त्यस पश्चात अब चाहिँ यो ठाउँ हो, यही घर हो जहाँ चाहिँ हामी हुर्केको बढेको होइन। अनि आफ्नो बचपन यहीँ बित्यो। यो खोपी अझै रहेछ, खोपी चाहिँ हुन त कहाँ चाहिँ जान्थ्यो र घरै भएपछि। यो जाँतो चाहिँ हाम्रो थुप्रो पुस्ताको अगाडिको यो जाँतो हो। यो जाँतो चाहिँ हाम्रो हजुरआमाले, त्यसपछि आमाले, त्यसपछि दिदीले अनि हामीले चलायौँ यो जाँतो चाहिँ। यो जाँतो अलि टर्च बालेर देखाउँछु है म। Okay, here we can see मानी, यो चाहिँ जाँतो चाहिँ होइन, यो जाँतोको यहाँ यो मानी हो। अनि त्यसपछि यो चाहिँ हतेलो, पहिले हाम्रो फलामको थियो, अहिले चाहिँ उसको लगाएको रहेछ। ओके, अनि त्यस पश्चात यो चुल्हा हो जहाँ चाहिँ हामी भात पकाएर खान्थ्यौँ। अनि यहाँ नुन मसलाहरू राख्ने ठाउँहरू थियो, कुपी राख्ने ठाउँ थियो। कुपी भनेको चाहिँ बत्ती, टिभी पनि भन्छ तराईतिर चाहिँ। अनि यो ठाउँमा चाहिँ हामी सुत्थ्यौँ पहिला सानो हुँदाखेरि। यहाँ यो चुल्हाको छेउमा हामी चाहिँ लस्करै सानो भान्टङ भुन्टुङहरू सुत्थ्यौँ। यतापट्टि चाहिँ बुवा आमाहरू सुत्नुहुन्थ्यो। अनि त्यसपछि यहाँ चाहिँ आप्पा आमाहरू सुत्नुहुन्थ्यो पहिला चाहिँ। अनि अहिले चाहिँ यो ठाउँमा चाहिँ गाग्रीहरू राख्थ्यो। जसकेली भइहाल्यो, ढोका, मिनी ढोका। अनि यस्तै छ। यो माथि के छ हेरौँ है त। माथि चाहिँ के छ भने यो भर्याङ अझै रहेछ, के यही भर्याङ रहेछ। के बाफ्रे, फोहोरै फोहोर छ नि, के हो के हो, यो त लास्टै फोहोर छ, बिचोक पारेर राखेको रहेछ बुढा मान्छेहरूले। ल हाम्रो घरको अवस्था त अँध्यारो न अँध्यारो, कस्तो कस्तो घर, मान्छे नबसेपछि यस्तै हो कि, मान्छे नबसेको बसेको जस्तो घर नहुने, अरू यस्तै बिजोग नि। अनि यो भर्याङ अझै छ, यति पुरानो 44 सालतिर बनेको घरहरू, त्यतिखेरकै भर्याङहरू यो बाँसको बनेको। अनि यहाँ के छ, यो चाहिँ भकारी हो हाम्रो पहिलाको धान राख्ने ठुलो बाकस थियो, अहिले यो मुनि झारेको रहेछ होइन। अनि त्यस्तै गरी अरू के के देखिन्छ पुरानो चिजहरू के के छ त यहाँ भन्दाखेरि यहाँनिर चाहिँ जाँड छान्ने ठाउँ हो यो चाहिँ खासमा यहाँ अनि त्यसपछि कता हो, यो धुनेरो, पुरानो धुनेरो अझै रहेछ। दुध दुहुने भाँडा हो यो, काठको हो, अझै रहेछ यो चाहिँ पुरानोमा। अनि त्यो चिन्डोहरू रहेछ त्यहीँ। त्यहाँ सामानहरू राख्थ्यो हामीले, महहरू राख्ने ठाउँ त्यो खोपी हो उताको। सबै के के भइसकेछ। यो फुर्लुङ्गो अझै रहेछ, छोयाको फुर्लुङ्गो है, सामानहरू हाल्थ्यो होइन। यहाँ बाहिर जाँतो थियो एउटा ठुलो जाँतो, छैन कता गयो पनि। यहाँ खाट थियो, खाटमा चाहिँ हामी सबैजना सुत्थ्यो। कत्रो ठुलो थियो यो, अहिले त कति सानो लागेको, फोहोरै फोहोर भएछ, खत्तम भएछ यो। के घुरेनमा चाहिँ अहिले यो के भन्छ बङ्कोलोङ फलेको रहेछ। बङ्कोलोङ भनेको चाहिँ आरू, आरू भन्छ अहिले। यही हो फलेको, यो थिएन पहिले हामी हुँदा, अहिले यत्रो ठुलो भएर नि फल्ने भइसकेछ। यो भोटलाको चाङ भइहाल्यो। यतापट्टि यता साइडमा चाहिँ दाउरा राखेको रहेछ। त्यसपछि त्यो टाँकीको रुख अझै रहेछ यहाँनिर, त्यो टाँकी। केही घर यो बार्दली होइन, बार्दलीमा साउनको समयमा यो जस्केली भइहाल्यो। त्यस पश्चात यो पछाडिपट्टि हेरौँ है त, यहाँ पछाडिपट्टि हाम्रो उयो थियो दाउरा राख्ने, यहाँ पाली थियो, यो छैन, भत्किएर झरिसकेको रहेछ, बिचुको अवस्था पो रहेछ यहाँ त। यो पछाडिपट्टिको भ्यू यो चाहिँ। यहाँ हाम्रो सुँगुरको खोर थियो, यहाँ कता, ओके, यता यहाँ सुँगुरको खोर थियो पहिला, अहिले त अब सुँगुर पनि पाल्दैन। पहिला यहाँ जो सुँगुरको खोर थियो। त्यसपछि यो ठुलो चाँपको रुख अझै रहेछ यतिखेरदेखिको। त्यतापट्टिको जमिन यिनीहरू सबैमा के थियो भने बाँसका के अरे उयो थियो, तल बाँसघारी भइहाल्यो। यो जमिनहरूमा पहिले हामीले कोदोहरू रोपेर फलाउँथ्यो होइन, बालीहरू तोरीहरू निस्किन्थ्यो। अचेल त अब खोइ छैन, बिजोग भएर बसेको रहेछ। अब यस्तै भइहाल्यो, छोडेर हिँडेपछि बिजोग हुने। अब चाहेको र निस्केको पनि होइन होइन, घर घर जस्तो रहेन, गोठ ग्वाली फोहोर। यो चिउरीको रुख अझै रहेछ। ओके, पछाडिबाट चाहिँ यो घरको भ्यू यस्तो छ, फोटो पनि खिच्दैछु। अनि त्यस पश्चात अगाडि जाउँ। यो बार्दलीलाई देखाउँदाखेरि चाहिँ बार्दली, यो बार्दली हो, अलिकति माथिबाट देखाइदिन्छु ल। यो बार्दली हो यो। ओके, यो चिन्डोहरू राखेको रहेछ। यो ठाउँमा चाहिँ म पहिला बाहिर निस्केर पुरा गीत गाउँदै बस्थेँ क्या। गीत चाहिँ सानैदेखि किन किन निकै मजाले नै पहिलादेखि नै गाउँथेँ। ढोका यो जस्केली भन्छ, बुट्टाहरू पनि छ, यस्तो यो बुट्टाहरू हुन्छ क्या पहाडको घरमा, यस्तो हुन्छ कि बुट्टा यो होइन, यस्तो बुट्टा हुन्छ कि। अब यहाँ सुन्तलाको रुखहरू थियो, छैन, सुन्तलै छैन अहिले त, सबै मरेछ। यहाँ दुईवटा सुन्तलाको रुख थियो, यहाँ पनि खतरा फल्थ्यो, दामी फल्थ्यो। यो भोर्लाको रुख अझै रहेछ, रुखभन्दा पनि लहरा, त्यो भुसुकको रुख माथि छ, पटमेरो भन्छ होइन। त्यस्तै गरी यस्तै छ घर, बिजोग अवस्था रहेछ, फोहोरै फोहोर। यहाँ कति सफा राख्थ्यो हामी हुँदाखेरि। अब त्यो हामी हुँदाखेरि बरु अब यहाँ मुनिबाट तलतिर झरौँ है त। यहाँ चाहिँ चियाको रुख छ क्या यहाँ, यो बचपनदेखि सानो थियो, अहिले कत्रो ठुलो भइसकेछ चियाको रुख, यो कत्रो ठुलो भइसकेछ। यो भित्तामा चाहिँ सफा गरेर राख्न लाउँथ्यो मलाई दिदीले। दिदीहरू मेलोमा काम गर्न जाँदाखेरि यदि मैले सफा गरिनँ भने मैले ढुट्टो पिटाइ खान्थेँ क्या, एउटा पनि झार निस्किनु देखिनु हुन्थेन क्या दिदीलाई चाहिँ। यहाँ तलतिर जाउँ, चिप्लो न चिप्लो थियो पहिले चाहिँ बाटोहरू। यो अगाडिपट्टि ओके, वहाँ पर महलीमा दिनेको यो हलदार दाईको घर हो। वाइको रुख अझै रहेछ, त्यहाँ ठुलो ढुङ्गो छ अझै पनि। यो बाटो सिस्नो गाडी थियो। यो जमिनमा चाहिँ पहिला बाजे बज्यैहरूको घरहरू थियो, भत्काएर अहिले माथि सारेको अरे 44 सालमा माथि, यो माथि चाहिँ सारेको पछि। अनि यहाँ चाहिँ पहिले हामीले अदुवा फलाउँथ्यौँ, अदुवा र लसुनहरू फलाउने कामहरू गर्थ्यौँ।
घाँस राख्ने ठाउँ थियो यो चाहिँ घाँस राख्ने ठाउँ हो। अनि त्यहाँ तल चाहिँ गोठ थियो, यताबाट झऱ्यो चट्ट लाएर होइन, यसरी झऱ्यो, यसरी टक टक टक। अनि यहाँ गोठ थियो। अनि त्यसपछि यो गोठमा चाहिँ घाँसहरू हाल्थ्यौँ हामीले यो गोठ्ने ठाउँमा चाहिँ। अनि यहाँनिरबाट घाँस त्यहाँ गोठमा हालिदिन्थ्यौँ।